म भवनजीको बारेमा एउटा भन्छु। उहाँको एज हेऱ्यो भने तपाईँलाई लाग्छ उहाँले गर्नुभएको काम एउटा यति एजमा गर्न भ्याइन्छ, तर भ्याइँदो रहेछ। यदि इच्छा शक्ति बलियो।
आदरणीय पत्रकार साथीहरू, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज देखिसक्नुभयो, घोषणा सभा भनेर निमन्त्रणा पनि मैले पठाएँ। त्यसको लागि शनिबारको दिनमा पनि अत्यन्त व्यवस्थाका बावजुद आइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले यसलाई आफ्नो दस्तावेजलाई लेखेर ल्याएको छु र म यहाँहरूलाई पढेर सुनाउने म अनुमति चाहन्छु, यहाँहरूलाई सुनिदिनुहोला। नेपालीका लागि नेपाली भन्ने मूल मन्त्रका साथ विगत 14 वर्षदेखि समृद्ध नेपालको सपना साकार पार्न लागि परेको गैर आवासीय नेपाली सङ्घको अभियानमा म सुरुका दिनदेखि नै सक्रियतापूर्वक संलग्न हुँदै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। विदेशमा रहेका हामी नेपाली मूलका तथा नेपाली नागरिकलाई आफूले आर्जन गरेको सिप, ज्ञान र पुँजीलाई मातृभूमिको विकासका लागि अधिकतम उपयोग गर्ने पुनित उद्देश्यका साथ एउटा साझा सङ्गठनमा गोलबन्द गर्ने यो अभियानमा मैले जापानबाट स्थापनाकालदेखि नै सक्रिय भूमिका निभाउँदै आइरहेको छु। गैर आवासीय नेपाली सङ्घ जापानको स्थापनाकालको र दोस्रो कार्यकालको कार्यसमिति सदस्य, त्यसपछि राष्ट्रिय समन्वय परिषदको उपाध्यक्ष अध्यक्षको अनुभव लिएर अन्तर्राष्ट्रिय समन्वय परिषदमा कोषाध्यक्ष हुँदै लगातार दोस्रो पटक उपाध्यक्षको महत्त्वपूर्ण जिम्मेवारीमा छु। मेरो यही निरन्तरता र जिम्मेवारी बोधले मलाई सिँगै गैर आवासीय अभियानको नेतृत्व लिन अभिप्रेरित गरिरहेको छ। मेरा अग्रजहरू, सहयात्रीहरू र यस अभियानमा आइरहनुभएका नयाँ मित्रहरू सबैको अभिप्रेरणाले पनि मलाई थप उत्साहित बनाइरहेको छ। मैले सुरुदेखि नै सबै गैर आवासीय नेपाली साथीहरूको सक्रिय सहयोग र सद्भाव पाउँदै आएकोले अहिलेसम्मका पदीय जिम्मेवारीहरू पुरा गर्दै आएको छु र अब आउने गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय महाधिवेशनमा पनि सबै एनआरएन साथीहरूबाट थप उत्साहका साथ सहयोग र सद्भावको अपेक्षा गर्दछु। संस्थाको जिम्मेवारीमा स्वाभाविक रूपमा खुड्किला उक्लँदै अगाडि बढेको अनुभव र यो अभियानमा आफ्नो तर्फबाट सक्दो योगदान गरिरहेको अवस्थामा अझ बढी जिम्मेवारी सम्हाल्न मलाई सबैको सहयोग रहने विश्वास गरेको छु। गैर आवासीय अभियान अहिले विश्वका 77 राष्ट्रहरूमा सङ्गठित भइसकेको छ। हाम्रो यो सञ्जाल जति बढिरहेको छ त्यति नै हामी नेतृत्ववर्ग लगायत सबै अभियन्ताहरू उत्तिकै जिम्मेवार हुँदै परिवर्तित परिस्थिति अनुसार अगाडि बढ्न आवश्यक छ। म स्थापनाकालदेखि आजसम्म यही अभियानमा निरन्तर सक्रिय भइरहेको कारणले पनि संस्थापकहरूको भावनादेखि वर्तमान नेतृत्वको आगामी सोचसम्मलाई नजिकबाट अनुभव गरिरहेको छु। त्यसकारण पनि यो अभियानलाई स्वाभाविक रूपमा अघि बढाउने चुनौतीलाई मैले सहजतापूर्वक स्वीकार गरेको छु। गैर आवासीय नेपाली सङ्घले अहिलेसम्म लिएका निर्णयहरू र पुरा हुन बाँकी कार्यहरू जस्तै लाप्राक नमुना बस्ती, एनआरएनए भवन निर्माण, भिजन 2020 एन्ड बियोन्ड, सामूहिक लगानीका परियोजना निर्माण, अतिथि देवो भव, वैदेशिक रोजगारको कोषको विस्तार, स्की कमिटी मार्फत नेपालको बौद्धिक पलायन रोकी बाहिरिएकालाई नेपाल फर्काउन व्यापक पहल गरिने जस्ता कार्यक्रमहरूलाई पूर्ण रूपमा निरन्तरता दिँदै अघि बढ्ने कुरा यस अवसरमा अवगत गराउन चाहन्छु। साथै मेरो कार्यकालका लागि केही नयाँ एजेन्डाहरू पनि तयार गरेको छु, जस्तै वैदेशिक रोजगारी आपतकालीन कोषलाई सदुपयोग गर्दै गैर आवासीय नेपाली सङ्घमा आबद्ध वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको बीमा गरिनेछ, महिला फोरमलाई सशक्त बनाइनेछ, स्टार्टअप फण्डको व्यवस्था गरिनेछ, स्मार्ट एनआरएन बनाइनेछ, हरेक एनसीसीका एक विशेष परियोजनाको परिकल्पना गरिएको छ, सामाजिक उद्यमशीलतालाई प्रवर्धन गरी महिला तथा युवाको सहभागिता वृद्धि गरिने कार्यक्रम रहनेछ। भर्खरै गैर आवासीय नेपाली सङ्घका राष्ट्रिय समन्वय परिषदहरूले नयाँ नेतृत्व पाएका छन्। मैले यस अभियानमा स्थापनाकालदेखि सक्रियतापूर्वक खटिरहनुभएका र यस अभियानमा नयाँ उमङ्गका साथ जोडिनुभएका सम्पूर्ण साथीहरूसँगको सहकार्यलाई अघि बढाउँदै आगामी कार्यकाल 2017-19 का लागि विस्तृत एजेन्डाहरू तयार पारेर छिट्टै सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। आज एनआरएन अभियानले जुन उचाइ प्राप्त गरेको छ त्यो तपाईँ पत्रकारहरू साथीहरूको सकारात्मक र सक्रिय सहयोग बिना सम्भव हुने थिएन। त्यस निम्ति म पनि तपाईँहरूप्रति धेरै आभारी छु। साथै मेरो आगामी कार्यकालमा यहाँहरूको सहयोगको विगतमा भन्दा अझ बढी सहयोग पाउने अपेक्षा गर्दछु। धन्यवाद। जय एनआरएन।
धेरै नेपालीहरू विदेशमा छन्, अझै पनि एनआरएनए हुन पाएका छैनन्। उनीहरूलाई समेट्ने अझै पनि सबैले सकेको छैन, कतिपय चाहे युरोप हुन् चाहे अमेरिकामा हुन्। दोस्रो कुरो, जस्तो नेपालीका लागि नेपाली भन्नुभएको छ, बरु चाहिँ नेपालका लागि नेपाली भनेको भए अझ बेटर हुन्थ्यो होइन? र जुन सार्क कन्ट्री लगायत नन सार्क मुलुकहरूमा छन् तिनीहरूलाई पनि एनआरएनमा ल्याउनलाई तपाईँको पहल के हुन्छ?
गैर नेपाली सङ्घको अघिल्लो वर्षको पनि अघिल्लो चोटिको चुनावमा पनि दावेदार हुनुहुन्थ्यो भवन दाई। यसपालि त्यतिखेर पनि उहाँ चाहिँ पछि रहेर अरूलाई साथ दिनुभयो। यसपालिको चुनावमा पनि धेरै दावेदार हुनुहुन्छ, यसपालि पनि तपाईँ ब्याक हुनुहुन्छ कि एउटा प्रश्न यो। र अर्को प्रश्न, गैर आवासीय नेपाली सङ्घका साधारणभन्दा साधारण सदस्यहरूले चाहिँ हाम्रो नेतृत्व उच्च वर्गको नेतृत्व भन्छ उनीहरू, त्यो नेतृत्वलाई चाहिँ आफ्ना गुनासाहरू पनि राख्न पाएनौँ हामीले, केही कुराहरू पनि राख्न पाएनौँ। कुरा राख्न जाँदाखेरि उहाँहरूसँग सम्पर्कै हुँदैन। ती वर्ग, ती साथीहरू जो एनआरएन बाहिर हुनुहुन्छ, जो चाहिँ नि सानो पोस्टमा काम गर्नुहुन्छ, उहाँ चाहिँहरू काम गरिरहनुहुन्छ, उहाँहरूसँग तपाईँहरूको भेट्ने मेकानिजम चाहिँ कस्तो बनाउनुहुन्छ, यसको चाहिँ जवाफमा चाहन्छु।
एनआरएनको नेतृत्वमा यहाँलाई शुभकामना छ। खास गरी एनआरएन अभियानको दौरानमा चाहिँ विभिन्न देशहरूमा सञ्चार माध्यमको चाहिँ अलिकति बढी उपयोगको नीति मात्रै देखियो। एनआरएनले मिडियाका नाममा दन्दबदान गर्ने एउटा चाहिँ क्रम सबै जस्तो तपाईँले भनेका 77वटै देशमा देखिन्छ। अब यो विश्वभरबाट आएका एनआरएनको प्रतिनिधित्व गरेर तपाईँले समग्र एनआरएनको नेतृत्व लिइसके पश्चात नेपाली सञ्चार क्षेत्रलाई, खास गरी ओभरअल नेपाली मिडियालाई चाहिँ एनआरएनले के दिन्छ, एनआरएनबाट हामीले के एक्सपेक्ट गर्ने, नेपालको मिडिया विकासमा के सहयोग हुन सक्छ?
पचासौँ लाख नेपालीहरूको विश्वास, 2 करोड 50 लाख नेपालीहरूको आस्था रहेको यस अर्गनाइजेसन, यसमा आउनका लागि केही पूर्व तयारीहरू चाहिन्छन् र जुन हिजोको दोस्रो कार्यकालसम्म आउँदाखेरि मलाई पनि के थियो भने यत्रो विश्वास र सबैको आस्था रहेको यस अर्गनाइजेसनलाई नेतृत्व गर्न जाँदाखेरि म अझै सक्षम त थिएँ होला अथवा थिइनँ होला, यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो र यसलाई अगाडि बढाउनको लागि पूर्ण रूपमा म यसलाई नेतृत्व दिन सक्ने अवस्थाको बनेर आउँछु भनेर म यसलाई अध्ययन गर्ने र वर्तमान नेतृत्वलाई मैले सहयोग गर्दै बढीभन्दा बढी अनुभव बटुल्नको लागि म ब्याक भएको थिएँ। र अब मैले तपाईँहरूलाई सार्वजनिक रूपमा यसरी घोषणा सभामा बोलाएको कारणले हेर्दाखेरि सम्भवतः सायद यसबाट चाहिँ ब्याक हुने त कुरा आउँदैन जस्तो मलाई लाग्दछ। यसबाट साथीहरूले बुझ्नुहुन्छ। यो पनि हामी पहिलो जेनेरेसनका एनआरएनहरू हौँ जुन देशमा इस्टाब्लिस हुनको लागि हामीले एकदम मिनिमम लेभलका अवस्थाहरूबाट गुज्रिँदै हामीले केही अगाडि अगाडि चाहिँ बढेका हौँ। त्यो हिसाबले गर्दाखेरि सबै नै मलाई चाहिँ यसको चाहिँ अलमोस्ट 99% साथीहरू नै डाउन टु अर्थ छन् भन्ने चाहिँ मलाई लाग्छ। त्यो हिसाबले यो अब व्यस्तताका कारणले अथवा कुनै यो टेक्निकल कारणले जमघा भेट नभएको हुनसक्छ र कसैले पनि यसलाई यो नेपाली र नेपालीकै लागि नै अगाडि बढेको अर्गनाइजेसनमा यो एक्सेस नपाएको अथवा एक्सेस यो बनाउने मेकानिजम नभएको भन्ने होइन। हामीसँग अधिवेशनहरू प्रत्येक देशमा हुन्छन्। अहिले त अझ कस्तो छ भने त्यो राष्ट्रिय समन्वय परिषदबाट त्यसका विभिन्न क्षेत्रहरूमा पनि त्यसका रिजनल अर्गनाइजेसनहरू बनेका अवस्था छन्। त्यसले गर्दाखेरि त्यहाँ महिनौ पछि अथवा हप्तौँ पछि नै कार्यक्रमहरू भएका हुन्छन् र त्यहाँ नेतृत्व वर्गहरूको चाहिँ सहभागिता हुने हुनाले त्यहाँ अवश्य नै ती साथीहरूको जमघा भेट भएको चाहिँ मैले पाएको छु।
साथीहरू, यदि तपाईँहरू अगाडि फोटो खिच्न आउनु भएको छ,